साँझको समयमा सुत्नु किन उचित मानिँदैन? पूर्वीय दर्शन र हाम्रो धर्मशास्त्रले साँझलाई सन्ध्याकाल भनेर विशेष महत्त्व दिएको छ। यो समय दिन र रातको मिलनको बिन्दु हो, जहाँ चेतना र ऊर्जा परिवर्तन हुन्छ। किन सुत्नु हुँदैन भनेर भनिएको छ त? धर्मशास्त्र अनुसार सन्ध्याकालमा सुत्नु भनेको जीवनको सक्रिय ऊर्जालाई दबाउनु हो। यो समय ध्यान, प्रार्थना, दीप प्रज्वलन र आत्मचिन्तनका लागि उत्तम मानिन्छ। साँझमा सुत्दा कस्तो किसिमको असर पर्छ त? मनमा आलस्य र नकारात्मकता बढ्न सक्छ। शरीरको जैविक घडी, बडी क्लक जो है असन्तुलित हुन सक्छ। मानसिक स्पष्टता र ऊर्जा घट्न सक्छ। परम्परागत विश्वास अनुसार शुभ ऊर्जाहरू गुम्न सक्छ। पूर्वीय दर्शनको सन्देशले, हाम्रो संस्कारले सिकाउँछ कि सही समयमा सही काम गर्ने। साँझ आराम गर्ने समय होइन, बरु चेतनालाई जागृत गर्ने समय हो। जीवनका लागि सानो तर गहिरो सन्देश, यदि हामीले सन्ध्याकाललाई सही रूपमा प्रयोग गऱ्यौँ भने जीवनमा सन्तुलन, शान्ति र सकारात्मकता स्वतः आउँछ। साँझ सुत्ने होइन, जाग्ने समय हो। आफ्नो आत्म सोच, ऊर्जा जगाउने समय हो। त्यस कारणले गर्दा साँझको प्रहरमा हामीले भजन कीर्तन गर्ने र आरती गर्ने, दीप प्रज्वलन गर्ने र भगवानको कथाहरू सुन्नाले हामीलाई दिनभरिको थकानलाई कम गर्नुका साथै हाम्रो मानसिक जुन असन्तुलनलाई सन्तुलित गराउँदै हामीलाई आलस्यबाट दूर गराउँछ भन्ने कुरा यहाँ जोडिएको छ। यदि तपाईँलाई यी कुराहरू राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।